के गोली लाग्यो हो?
भिड आयो त सिंहदरबार छिर्छ।
तपाईँहरू नआत्तिनुहोस्।
त्यो पुलिस छ होइन? यता पस्यो होइन?
के फरक पर्दैन, अब सडकमा जाऊ, यहाँ भाषण गर्ने होइन, यो बन्द।
हामी बढ्छौँ,
सबै साथीहरू पर पर बसेर हेर्ने होइन।
Subscribe now and press the bell icon.
हामी धैर्यताका साथ, सभ्यताका साथ बसौँ। कति साथीहरू यहाँ अहिले घाइते हुनुभएको छ, केही छैन, केही फरक पर्दैन। हाम्रो सुरक्षाकर्मीज्यूहरूलाई लागे पनि, नेपालीहरूलाई लागे पनि हामी एउटै सन्तान हौ। र कृपया यो स्टेजमा पनि हजुरहरू शान्तसँग बसिदिनुहोस्। यो हाम्रै नेपाल हो, हाम्रै भूमि हो। र हाम्रो दुर्गा सरले हाम्रो धवल शमशेरज्यूलाई म यो माइक दिँदैछु र कृपया शान्तको साथ बस्नु अनुरोध गर्दछु।
मित्रहरू, तपाईँहरू नआत्तिनुहोस्। यो पुलिससित डराउने होइन, डराउने होइन। ढुङ्गा बुढा नगर, ढुङ्गा बुढा नगर, अगाडि बढ्ने हो। नआत्तिनु, शब्द बोल्नु सबैजनाहरू। हामी यो शान्तिपूर्ण आन्दोलन हो। तपाईँहरू आँसु ग्यासमा मित्रहरू, तपाईँहरू नआत्तिनुहोस्। हामीहरू सबै साथ छौँ। यो गणतन्त्र, यो संहितालाई समाप्त पार्ने आज यो दिन हो। तपाईँहरू नडराउनुहोस्। सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, संहिता विरोधी एक ठाउँमा आज हामी उभिएको छौँ। यो गणतन्त्रलाई समाप्त गर्नको लागि हामी यहाँ छौँ। ल बहिनी भाइ, दुर्गा प्रसाई किराँती।
हेलो हेलो, नौरा सुनाइदा यहाँ आउनु पर्यो। होइन, हामी अगाडि बढ्छौँ, हामी बढ्छौँ, हामी अघि बढ्छौँ। हामी संसद भवन कब्जा गर्छौँ। एयरपोर्ट कब्जा गर्नुपर्छ पहिला, एयरपोर्ट, संसद भवन पहिला। साथीहरू, यो आजको अभियानको कमान्डरलाई हामीले सुरक्षित ठाउँमा लगेर राखेका छौँ। तपाईँहरू तितर बितर नहुनुहोस्। मैले पर परसम्म साथीहरू देखेँ। तपाईँ अगाडि आउनुहोस्, तपाईँहरू अगाडि आउनुहोस्। हामीले तपाईँहरूको कमान्डरलाई सुरक्षित ठाउँमा राखेर आइसकेका छौँ। तपाईँहरू अगाडि आउनुहोस्। सबै साथीहरू पर पर बसेर हेर्ने होइन, पर पर बसेर हेर्ने होइन। अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्। पर पर बसेर हेर्ने होइन। हामीले तपाईँहरूका कमान्डरलाई सुरक्षित ठाउँमा राखेर आएको छौँ। दुर्गाजी यहीँ हुनुहुन्छ, धवलजी यहीँ हुनुहुन्छ। तपाईँहरू अगाडि हिँड्नुहोस्, यहाँ बसेर गर्ने होइन।
ल हिँड्नु त, ल हिँड्नु, हिँड्नु, हिँड्नु।
प्लिज प्लिज, एकछिन एकछिन शान्ति, एकछिन चुप लाग्नुहोस्, एकछिन चुप लाग्नुहोस्। हाम्रा साथीभाइहरूमाथि अश्रु ग्यास प्रयोग गरिएको छ। सुन्नमा आएअनुसार कसैको ज्यान जाने अवस्था छ भनेर दुईजना त ज्यान जाने अवस्थामा छन् भनेको छ। मेरो अगाडि रगत आएर रक्ताम्य भएर लडिरहेको छन्। यो शान्तिपूर्ण आन्दोलनलाई यो भ्रष्ट ओली सरकारले यदि दमन गर्न खोज्छ भने यो भिड आएर सिंहदरबार छिर्छ। यो भिड।
नभाग्नुहोस्, म अनुरोध गर्न चाहन्छु। र नभाग्नुहोस्, कोही पनि नकुद्नुहोस्, अनुरोध गर्न चाहन्छु। र अब म
हेलो हेलो, कोही तर्सेर नभाग्नु। अब यो आन्दोलनको मुभमेन्ट हो, सडकमा जाउँ। साथीहरू घाइते भयो, यहाँ भाषण गरेर होइन, हामी एसएलआर एसएमपी बोकेर यो नेताहरूलाई लखेट्नको निमित्त अब सडकमा जाउँ। केही फरक पर्दैन, अब सडकमा जाउँ। यहाँ भाषण गर्ने होइन, यो बन्द, यो बन्द।
हामी आँसु ग्यासले होइन।
साथीभाइ नघबराउँ, नघबराउँ। नेपाली जनताले अब जाग्ने बेला भइसक्यो, जनता जागिसके।
हजुर।
ल मिडियाहरू मान्छे गोली हानेर त्यहाँ गोली हानिसक्यो अरे। आउँदैन, ढुङ्गा छ, ढुङ्गा छ। अब त त्यो आफ्नै साथीले लाग्ला है, त्यो त आफ्नै साथीले लाग्ला फेरि। गाडी छ बन्द कस्तो ल्यायो। ल यहाँसम्म हाने यार, गोली हाने।
साथीहरू अगाडि मञ्चमा आइदिनु होला है। मञ्चबाट
सबैजना जाउँ न, पुलिसले हामीलाई घेरेर बर्बाद बनाइदिन्छ क्या, यो स्टेजमा नबस्नु।
साथीहरू, तपाईँ अलि संयम बसिदिनुहोस् र मञ्चबाट पनि हटिदिनुहोस्, अलि तल सर्दिनुहोस् न। हामी एकताबद्ध भएर लड्नुपर्छ, हामी यसरी भाग्नु पनि हुँदैन।
साथीहरू, हामी अब जाँदाखेरि माउरीको गोलो जस्तो भएर हिँड्नेछौँ। माउरीको गोलो जस्तो भएर झैँ कटक गर्छौँ, झिकी कटक छोड्दैनौँ। हामी झिकी कटक छोड्दैनौँ। श्री 5 महाराज सरकारको, श्री 5 महाराज सरकार।
साथीहरू प्लिज संयम भत्तापूर्वक बसिदिनु होला। धैर्य धारण गरौँ, धारण गरौँ, धैर्य धारण गरौँ, हामी नभागौँ, धैर्य धारण गरौँ। यहाँ हामीलाई ढुङ्गा लाग्छ। साथीहरू,
कृपया उता भएको साथीहरू पुलिससँग नजुधिनु होला है। पछाडि भएको नदिनु, पछाडि यता यता साइडको साथीहरू।
धैर्य होइन, अगाडि बढ्नुहोस् साथीहरू, सबैजना साथीहरू अगाडि बढ्नुहोस्। म होइन धैर्य धारण जनताले गर्दैन, आउनुहोस्, अगाडि बढ्नुहोस्।
सम्पूर्ण साथीहरूलाई, हामी मात्र छैनौँ, वृद्धहरू पनि हुनुहुन्छ, उहाँहरूको सुरक्षालाई ध्यानमा राख्दै एकछिन संयम हुन अनुरोध गर्दछु र भुङ्गामुढा नगरिदिनको लागि र प्रहरीज्यूहरूलाई पनि अश्रु ग्यास नफाल्नको लागि आदरणीय सुरक्षाकर्मीज्यू।
दिपेन्द्र ठकुरी, तिमी काम जाऊ छिटो।
र समस्त यहाँको स्थानीय जति पनि हुनुहुन्छ, घरवाला हुनुहुन्छ, यहाँहरूको घरभित्र पसेर अश्रु ग्यास हानेको हुँदाखेरि यहाँको घरमा आक्रमण भइरहेको छ। यहाँहरूले यहाँको घरमा अनुरोध गर्दछु।
घाउ भएको हो? केले लाग्यो?
मेरो सोल्टी चिन्नु भयो मलाई?
एउटा घर फुटालिदिइसक्यो, अब आगो बाल्दैछु।
के गोली लाग्यो हो?
केएमसी लानु ल, केएमसी झन्डा दिनु, केएमसी लानु ल। सुन्नु न, केएमसी लानु है। यहाँ सिनामङ्गल तल ओह्रालो।
ए ल, लग्नु।
जय नेपाल।